हाम्रो वरुण परियारलाई लाइक, सेयर, सब्सक्राइब र शुभकामना गरिदिनु।
कुरो भइसक्यो, 83 वर्ष हुन्छ त भनेको बेर लाग्दैन भन्नुभयो, अब के भन्नु?
होइन, अब त जुम्ल्या जन्माउनु हुँदैन होला।
नाइन, हुँदैन, होइन।
कि जन्माइदिने जुम्ल्या?
अनि यस्तो नयाँ नयाँ लुगा दिएपछि भान्जी भागिहाल्छु नि गाँठ्यो।
लु हेर यो मामा त, यो मामा खत्तम छ।
मामा हो तपाईँको? ल वरुण भाइको बुवा आमा होइन, यता हेर्नु त बुवा। ल वरुणले नि हेर ल।
त्यो गर्नुहोस्, त्यो गर्नुभयो भने तपाईँलाई एकदम छिटो निको हुन्छ, नत्र तपाईँले गर्नु भएन भने हस्पिटल बसेर गर्नुपर्छ।
नाक बिगार्नु। तपाईँको मित्र जात्रा भनी वृद्धमा मेरो आयो पुत्र, तपाईँको सेठ मित्र बनाइदिएको नाम है वरुण चिरञ्जीवी हुनु।
कस्तो लाग्यो नाम भन्नु त?
सुविधार
हिरो उठेको? Hello hero. है हामी वरुण भाइलाई चाहिँ हस्पिटल लिएर जाँदैछौँ होइन। यहाँ वरुण भाइ यहाँनिर टक्कसँगले यसरी ए अब शेर्पाले बोक्ने डोका जस्तो।
कपडा पनि के मिल्छ हेर्दैछु।
लो सर, यो चाहिँ के भएको हो ल यसो हेरिदिनु त यसको। आमामामामा लो
पुरा यो फङ्गल इन्फेक्सन भएको हो।
अनि यो के गर्नुपर्छ यो?
अहिले हामीले औषधि दिएको छौँ उसलाई, औषधि दिएछ, अरू औषधि दुई तिन प्रकारको औषधि।
अनि हामीले त हेरि नसक्नु छ त।
होइन, हेर्नु।
हजुर अझै राम्रो हुँदैछ यो?
पुरै थियो, झिलझिल भएर फोकै पुरै पुरै फोकै थियो।
त्यसलाई तातो पानीले धोइदिनु है ल।
यो ननुहाइदिएर सफा नगरेर त होइन?
दिनमा 3 खेप धुन्छ।
सफाइमा ध्यान नदिएको कारणले।
कपडा अलिकति मैलो भएपछि हामीलाई पनि चिलाउँछ, एलर्जी आउँछ।
एउटा कराउँछ र घाउ बनाउँछ भएको कन्दै किनिएछ।
आमा बाबुले राम्रो स्याहार राम्रो नगरेको कारणले यस्तो भयो।
होइन, मैले भनेको बा अझै यो गाह्रो हुन्छ भने त अझै ठुलो हस्पिटलमा अथवा कतै लानुपर्छ कि भनेर, यो पर्छ कि पर्दैन यसो बुझ्न खोजे मात्रै हो।
पर्ला जस्तो लाग्दैन होइन, अब उसलाई राम्रोसँग हस्पिटल राखेर स्याहार गर्न सके त अझ छिटो निको होला।
त्यो पनि हजुरहरूले यहाँको अब
यहाँ अब हामीले जानेसम्म त हामीले निःशुल्क दिइरहेको छौँ उसलाई।
भरपुरसम्मको
त्यो फोहोरै उत्रेको होला नि।
एकचोटि
फोहोर भएर
अनि अहिले अरू दबाईहरू थप्नुपर्छ कि पर्दैन?
खासै पर्दैन, त्यति नै हो अहिले।
हो। ए केले धुने यो? साबुन लाउनु पर्छ कि यसको अलग्गै हुन्छ कि?
तातो पानीले मात्रै धुने हो यसलाई।
त्यतिकै?
तातो पानी होइन, तातो पानी
पिल्सेला नि त फेरि।
मन तातो पानी।
उमालेको पानीले होइन, उमालेको पानी अनि मन तातो बनाएर सेलाएर।
मन तातोले उसले सहन सक्दैन।
अलिकति राम्रो भएको यो पहिलाभन्दा, पहिला त धेरै रहेछ।
कहिले ल्याएको थियो अङ्कल?
अस्ति नै ल्याएको थियो, भाइले औषधि दियो।
लु। सुधार हुँदै रहेछ।
मैले त आजै देखेको।
सुधार हुँदै रहेछ। लु राखौँ राखौँ, कोक्रामा राखौँ।
राख्नु राख्नु, पोखरामा राख्नु। सफाइमा एकदम ध्यान नदिएको कारणले अलिकति अर्को अलिक मनस्थिति अलिकति अर्को भएको छ, त्यसले गर्दाखेरि राम्रो
लुगा
यो कति समय लाग्ला त निको हुन?
लाग्छ यो त अझै एक डेढ महिना 2 महिना लाग्छ।
आमामामामा, लु। हेत्तेरिकाले।
बढाउ अब अलि मन तातो पानीले चट्ट धोइदिनु पर्ने भयो है।
मन तातो पानीले अनि धोरो मात्रै हुँदैन, कपडा पनि सुक गरी लगाइदिनु पर्यो।
पहिलाको हेर्दा त यो त 50% ठिक भयो।
लु जाउँ, लु जाउँ। अब यसलाई पाउने कपडाहरू कता पाउँछ?
7 दिनपछि
कुहिएर पुरै इन्फेक्सन।
अब त जाडो महिना छ,
मामा हेलो हिन्चिक।
भन न। मामा।
अनि त्यो विजय सरको घर थाहा छैन? कपडाहरू उहाँहरूले नै गरिदिनुहुन्छ, कपडाहरू त्यहाँ गरिदिनुहुन्छ, कपडा सपडा गरेर
पुछ्ने कपडा सबै पठाइदिनु भएको।
पुछ्ने कपडा पनि राम्रो एकदम सफा है।
मात्रै भरोसा बच्चाको आमाले
आमाले गर्दैन, तपाईँले पनि एकदम सरसफाइ, खानेकुराहरू पनि एकदम टाइममा खुवाउनुहोस्, सरसफाइ एकदम है। त्यो गर्नुहोस्, त्यो गर्नुभयो भने तपाईँलाई एकदम छिटो निको हुन्छ, नत्र तपाईँले गर्नु भएन भने हस्पिटल बसेर गर्नुपर्छ। हस्पिटल बस्न तपाईँहरूलाई हामीसँग अलिक गाह्रो हुन्छ, नगरेपछि अहिले चाहिँ के गर्नु भने त्यही गर्नु, तपाईँले सरसफाइ गर्नुहोस्, त्यो मलम दिएको छ मलम लाउनुहोस्, खाने औषधि दिएको छ त्यो खुवाउनुहोस्, टाइम टाइममा खुवाउनुहोस् होइन।
दुई खालको मलम दिएको छ है।
सकियो भने लिएर आउनु।
तातै पानी खनाइदिनु होला नि फेरि, तातो पानी उमालेर सेलाएर चाहिँ नि फेरि।
अच्छा हजुर त्यो छ।
ल त्यो गर्ने सरसफाइ एकदम।
त्यति त थाहा छ होइन,
त्यति छ नि
ए हाम्रो बडाउलाई थाहा छ नि, हाम्रो बडाउलाई थाहा छ।
तातै पानी त लगाइदिएन होइन, अलिअलि मनतातो पानीले पखाल्ने भने।
सरसफाइ एकदम गर्नु, त्यति भएपछि निको हुन्छ, टाइम चाहिँ लाग्छ, निको हुन्छ।
पानी चाहिँ 5 मिनट उमालेको पानी हुनु पर्यो है।
अब के छ भने मैले वृद्धमा तपाईँहरूले सेकमा देखाइदिनु भयो, म बिजोक हुन्छ भने त्यसको धर्मले भेट्यो, त्यसलाई म अहिले त्यो खाने नखाने सेयर गर्ने पहिलाबाट कान्छ तपाईँले
हो हो हो, ठिक छ ठिक छ। होइन गर्नुपर्छ, अब ट्याक्क गर्नुपर्छ, हुन्छ। भएन भने हस्पिटलमै बसाउनु पर्छ होइन, हस्पिटलमै गऱ्यो भने ठुलो डाक्टरले पनि हेरिदिन्छ, डराउनु पर्दैन।
ऊ बुढा मान्छेलाई त मैले पहिलादेखि नै उपचार गरिरहेको मान्छेलाई, उसलाई पैसा नआउँदा नि उपचार गरिदिएको।
होइन विराटनगर पनि त टिकटमा उडाइदिनु भयो। म तपाईँले देखिन घुँडामा मेरो स्टेज
स्टिल हालेछ।
पहिले
हालेछ।
उहाँले देखाउनु घरबाट घरको
ए तपाईँले भन्नुभएको गर्नुभएको हो? ए कुरा गर्दै हुनुहुन्थ्यो।
उहाँले उहाँ अहिले 2 साल 3 सालमा आउनुभएको, 2-3 दिन,
म एक वर्षमा आएको अस्ट्रेलिया, म पनि भर्खरै आएको।
आज 3 दिन भएछ।
ए अनि तपाईँले कहिले थाहा पाउनु भएको त यता बुवाको 82 वर्षमा छोरो
अस्ति बाबुले अस्ट्रेलिया जानुभएको छ।
मैले उयो अस्ट्रेलियामा थाहा पाएको।
जन्मे?
तपाईँले हालेको थियो होला भिडियो? ए उहाँले हाल्नुभएको थियो भिडियो
मैले त हालेको छैन, उहाँ दाइले हो कि छक्क पर्नु होला।
त्यही त बुढाले अब होइन, मैले बिहा गरेको चाहिँ यहीँ नै थाहा थियो होइन।
अघि भन्दै हुन्थ्यो।
अब बच्चा भएको चाहिँ होला भनेर चाहिँ मैले सोधेको थिइनँ, बच्चा भएछ।
अस्ति नातिले मलाई स्याहारै सोध्यो कहाँ थाहा छ भने ऊ सीताले अमेरिकाबाट सोधे, फेरि काका भने अनि त्यस्तै भयो।
अब स्याहार सुधार गर्नु पऱ्यो नि, अब 82 वर्षमा गर्नु लाग्छ।
जोस् काकाको जवानी भर्खर आउँदैछ, बल्ल 82 वर्ष त पुग्दै हुनुहुन्छ, 100 कति वर्ष अरे आयु?
भाइरस
होइन अघि कुरो भइसक्यो, 83 वर्ष नि हुन्छ त भनेको बेर लाग्दैन भन्नुभयो, अब के भन्नु होइन अङ्कल?
म पनि भाइरल 2 दिन भयो
हाम्रो बडा कडा हुनुहुन्छ।
ल होइन ठिक छ, केही फरक पर्दैन,
होइन, त्यो हँसेली होइन, सत्य कुरो।
सत्य होइन, राम्रो त्यो।
आइडिया मेरो मर्नु चाहिँ चिनोमा लेख्दा 90 वर्ष बाँच्छ भनेको छ।
90 वर्ष छ ए
हजुर
हँसायो भने त्यस्तो भए भोलि भोलि मरिन्छ हजुर वृद्ध।
हो हो,
बडाउ अब तपाईँको लेखेको छ भने 200 नै भए
त्यहाँ
कहाँ
100 200 वर्ष
कपडाहरू पनि सफा
मर्छ बुढा
बाँच्नुहुन्छ।
गर्नु ल।
मान्छेमा रुखबाट झरेर त नमरेको मान्छे कहाँबाट मर्छ अहिले
यो स्टेल
केबाट झर्दा?
रुखबाट?
रुखबाट घाँस झार्दा झरेर भयो,
कत्रो रुखबाट झर्नुभयो फेरि?
कहाँ अग्लो रुख नि
यो धुरी अल्गो घरको धुरीबाट झरेर मुख घाँस झार्दा साँझको त्यो माथि हिजो हेऱ्यो नि,
ल के को रुखबाट बुवा? आमा साँझको त अल्गो हुन्छ नि।
अग्लो हुन्छ नि।
अनि बरु ओइरेको त माथि गएर सुकेको हाँगा काटेको पोहोर हजुर टक्क भन्छु घोप्टो पर्ने जिउले थाम्दिनँ, भक्क झरी यहाँ साँझ।
यो चिमडा सिमडा त सबै
यहाँ स्टेल छ त, यहाँ छ,
भत्किएको छ नि स्टिल सबै सबै
ए चिउडामा शुद्ध स्टिल?
यहाँ छ।
त्यो स्टिल
अनि
अलि
हालेको छ।
ल
छोरा हुनु लेखेको रहेछ बडाउ, त्यही भएर बाँच्नुभयो।
अनि यो छोरा जन्मिस् मलाई किन बाबा आयो मेरो कोखमा जन्मिन्छ हो, जन्मिने काम छ हो, सत्य भगवान् छ हो हजुर, अधर्म कुरो नहोस् है।
होइन, सरसफाइ गर्नु एकदम छिटो निको हुन्छ क्या, सरसफाइ हो नि त, होइन ती बबिता
सरसफाइको अब उसको अलिकति
सरसफाइ त
भाउजूले तिनलाई धर्मै लाग्छ, मजाले
अब उसको मनस्थिति
मलाई के छ
गर्छ।
राम्रो छैन क्या, सेन्स अलिकति राम्रो छैन उसको, अनि त्यसले गर्दा उसलाई
अहिले के छैन,
उहाँको रहेछ।
बाबाले छोडेर हिँड्यो भने भइ सकिहाल्छ क्या फेरि बाबालाई फेरि
पागल भएर हिँड्ने मान्छे हो नि त।
मैले छोडेँ होइन। अनि म कता
धन्न अहिलेको राम्रो हुनुभएको रहेछ कुरो बुझ्दा।
अब उसलाई पनि राम्रोसँग अब हिफाजत गरेर औषधि खुवाउनु सक्यो भनेदेखि त ऊ पनि ठिक हुन्छ होइन।
बाबाले सम्हाल्यो भने
हजुर
तर अब उसलाई सम्हालेर अब उसले राखेर फेरि अब औषधि दिएर पठाउन फेरि बढी डोज खाला।
अनि कि बोक्सी होस् भनेर बोक्सी पनि होइन,
अब त्यो डाक्टरकै परामर्श गराउनु, डाक्टर कहाँ नपुर्याएको चाहिँ
अनि यो औषधि कतिखेर खाने छ, कतिखेर लाउने छ,
कसलाई
ए भाइ बिहान बेलुका
लाउने
अनि कसले
बच्चालाई
लगाइदिनु भनेको छ,
लगाइदिन्छ त उहाँ?
त उसैले
मै लाउँछु,
उहाँले लगाइदिन्छ, बिहान बेलुका
लगाइदिन्छ, उहाँले
तपाईँ थाहा पाउनुहुन्छ
लगाइदिनु।
पाउँछु।
एकदम थाहा पाउँछ,
अस्ति होइन
कतिखेर कुन
उसैले गरिदिन्छ सबै।
एकै खाले दबाई चिपबाट लाउने, अस्ति उहाँले पठाइदिनु खुवाउने दबाई
हजुर
खुवाउने दबाई त्यो चिनो लगाइदिएछ होइन,
छ छ
ए
कति कति बजे खुवाउने छ भन्नु त?
बेलुका मात्रै खुवाउने,
बेलुकी मात्रै खुवाउने चाहिँ
बेलुका बेलुका मात्रै खुवाउने,
एउटा लाउने चाहिँ बिहान
लाउने चाहिँ बिहान
एक टाइम मात्रै खुवाउने,
बेलुकै लगाइदिनु गएर
अनि
लाउने
भनेको छ।
दिउँसो 3 टाइम लाउला नि।
चाहिँ दुई खालको औषधि चाहिँ बिहान बेलुका लगाइदिनु।
होइन, कसै कसैले त खाने पनि एकैचोटि धेरै खाने त्यस्तो
होइन अस्ति लगाइसक्नु भएको छ
एकदम औषधिमा चिनो लगाएर त्यो खुवा भनेर हामीले अर्थाएर सिकाएर पठाइदिएको छ।
जान्दा।
ए
उहाँलाई त थाहा हुँदैन।
उहाँ अङ्कलले मात्रै गर्नुहुन्छ।
उनीलाई थाहा हुँदैन।
दबाई कतिखेर खुवाउने लाउने थाहा हुन्छ नि होइन बुवालाई यता?
सबै बडाउले गर्नु पर्यो।
ए लु लु जाउँ,
लु जाउँ अब।
ल पर छ कि त्यो
लु जाउँ, पर
हामी अब वरुणलाई
हामी
हामी लाग्छौँ।
कपडाहरू ल्याइदिनु छ
पर त्यहाँ उता कमलाको लगिजाउँ कि, अनि त्यहाँ लिइराखिदिन्छ,
पर हाम्रो पहिले मेडिकल थिएन, मेडिकल छ नि पहिले भएको अङ्कलको घर ठ्याक्कै परतिर त्यो कमलाकोमा जानु
थाहा छ, चिन्छ
अनि होइन उहाँलाई घर थाहा छ क्या,
कि, कमला कहाँ जानु भनेअनुसारै पाइन्छ।
होइन उहाँको घर कमला घर वल्लो घर पल्लो
ल ओके,
सबै चिन्छ बुढा मान्छे।
ल रवि सर, ल
मलाई
ल अहिले
अलिकति आउनुहुन्छ होला नि त।
अरू फुलको कपडाहरू
आउँछ।
पहिला कपडा किन्नु वरुणलाई।
चाहियो भने पर गएर।
लु हामी यहाँ चाहिँ तुमलिङटारमा छौँ र वरुण भाइलाई अब सपिङ गराउँछौँ हामी। यहाँ चाहिँ औषधिहरू गराइयो। बिसन्चो जस्तो भएर होइन। ल अब लडियाला है वरुण भाइ,
ऊ छ अलिकति एकछिन एकछिन बोल्दा बोल्दा दिमाग एकैछिन बोल्दा बोल्दै नि दिमाग एकछिन खेट्ट गर्छु, फेरि बोल्दा बोल्दै दिमाग यत्रो सट भयो, फेरि एकछिनमा केसमा टेन्सन बाबु
के चाहिँ के भएछ? टेन्सन नगर्नु, तपाईँ टेन्सन नगर्नु। अहिले वरुण भाइलाई अब यहाँ सामानहरू किनिदिनुपर्छ, अनि जाने हो, अनि घर जाने हो।
जाने। अब तपाईँहरूले नि
टेन्सन गर्दै नगर्नु होइन। तर कति टाढा हो?
यो तल्लो उ त
यहीँ हो यसमा?
तल उनीहरूले जानु भनेको थिएन होइन?
ए उतै हो बडो।
अहिले चाहिँ हामी वरुण भाइलाई केही सपिङ गराइदिउँ भनेर हिँडेको हो। यहाँ आमै हेर्नु त, यसरी वरुण बोकेर टुइँ टुइँ लाग्नुभयो झोला बोकेर। अब
जाँदैछ
जिन्दगीमा
परिवारलाई चाहिँ
वरुणलाई छोपिदिनु पर्थ्यो।
परिवारले बडो अगाडि अगाडि दौडेको हुनुहुन्छ, बुढो मान्छे पो कडा रहेछन् हौ भाइ।
होटल के रहेछ हौ?
हेलो रतन कार्की दाइ, के छ?
यस, ल फाइनल्ली आइयो होइन। हाम्रो साथीहरू चाहिँ यहाँनिर ठ्याक्कसँगले सब्सक्राइब गरिदिनु होला हाम्रो साथीहरूको च्यानल पनि। नाम भनौँ त च्यानलको नाम?
विजय साम्पाङ हजुर।
च्यानलको नामै छैन अनि।
छैन नै हो नामै, टाढै अहिले।
नामै त्यही हो। हामी यहाँ परतिर हिँडेको अहिले।
ल म हिजो ल यतै हुँदै हुन्छ।
कहिले आउनु भएको तपाईँ? ए यतै बस्ने आज? ल धन्यवाद।
यो वरुण भाइलाई केही किनिदिनु पऱ्यो भनेर क्या, सानो भाइलाई नि।
ए हुन्छ हुन्छ।
ल ओके, यो चाहिँ बजार लाग्ने ठाउँ होला सम्भवतः होइन। तुमलिङटारमा छौँ, यस्तो रहेछ। तर तुमलिङटारमा मैले एउटा कुरो महसुस गरेको, त्यत्रो धेरैवटा पसलहरू चाहिँ रहेनछन्, त्यति धेरै पसलहरू चाहिँ रहेनछन् होइन।
टार बजारमा
बाबै अगाडि हिँडेको हिँडै हुनुभयो, कपडा त त्यहाँ थियो।
खै त अब कता पो भन्नुभयो हो, खै
ए
बाबै कुदेका कुदेकै छन्। शुक्रबारे बजार लाग्ने ठाउँ कुमलिङटारको।
बुवा के गफ गर्दै हिँड्दै हुनुहुन्छ? यहाँ रेकर्ड भइरहेछ सबै।
दिदी सुन्तला दिदी सक्यो?
कपडा पसल। ल फाइनली फाइनली के कपडा पसल हो त, आइपुग्यो है फाइनली।
त्यो हाम्रो उहाँहरूकै मेडिकल भयो।
ए अँ ल ठिक छ। ल को हुनुहुन्छ पसलमा?
साउनी को हुनु?
त्यहाँ ओरिजिनल त होइन रहेछ, कसले गाउँदै
होइन हुन त हो। नमस्कार है साहुजी। यहीँनिर अब कुन साइज ठिक हुन्छ के हुन्छ थाहा पत्तो नभएर मैले चाहिँ इटरीबाट आउँदा नि नलिएर यहाँ लिएर आएँ। खोइ दिदी चाहिँ खोइ त दिदी? ओ वरुण भाइ, वरुण साम्पाङ,
सापाङ होइन परियार,
वरुण परियार हो।
वरुण परियार है।
ए ल ठिक छ, यत्रो त ठिक हुँदैन होला हौ दाइ।
अब नयाँ चाचा लाउने, नयाँ चाचा
ल ल ल ल बुबा त ज्याकेट त्यही मन पर्यो।
यो चलाउने त्यो न्यानो छ, त्यसलाई
नानै छ यो, अलिक धेर नमैलिने बुढो मान्छेले यही ठिक।
देखाएको त अहिलेको ओरी।
मैलेको त यो गर्नु, फेरि आगोमा आउनु, बरु मलाई नातिनी छैन भने बरु दिउँला एउटा म, बरु फटाउने गरी लाक्को लाई गर्नु।
अनि त्यो मैलो हुन्छ भनेर फेरि बुढाबुढी मान्छे नि लगाइदिँदैनन् क्या, कपडा नलाइदिएपछि बिरामी भइहाल्छन्।
यो 3 वर्ष 4 वर्ष नलाका आज ल्याएर ऊ केही बात
ऊ नलाएको अरे, आजै लाएको अरे।
त्यस्ता छन् अनि के।
अनि युट्युबमा मलाई सुद्धा हाल्दै हुन्छ तपाईँहरू।
त्यो।
अहिले म यहाँ म भागेँ,
अनि साउनीले झन् यहाँ मिलाएर दिनुभएको भएर राख्नु परेन,
म भागेँ यहाँ तपाईँ त पुरा मेरोमा भिडियो बनाइरहनु भएको छ,
है नभाग्नु न। अनि
आमै यता आउनु न यता, बबिता दिदी भाग्नुभयो,
म त आउँदिनँ।
तपाईँको झन् पसलको प्रमोसन,
खोजी खोजी आएको झन् बबिता दिदी भन्दै।
त्यही त परबाट
होइन त्यो चेन चाहिँ लाउनु न,
चेन लाउनु।
चेन अलि बिस्तारै लाउनु है। होइन होइन, कसैले त फेरि स्वाट स्वाट तान्ने बानी हुन्छ कि,
यो तानिदिनु तानिदिनु बाबा, यो तानिदिनु।
त्यो अहिले छोडिदिनु न, बढियामा अहिले तानौँ ल,
भयो भयो तान्ने पर्दैन।
यो हौ,
देखिरहेको छु मैले, छोड्नु न एकछिन।
यो धागोको चाहिँ तानिदिनु भनेको।
यहाँ चेन खुस्कियो।
हाम्रो बडा पनि हिरो भइहाल्यो नि बुढा।
तातो चाहिँ कतिको हुन्छ त, भित्र खर छ होइन?
हजुर
त्यसो भने त हुन्छ।
अब 2 महिना हो, त्यहाँदेखि त
भित्र खर्च त्यो त।
त्यो
लो आमैले चाहिँ लाउनु त यो यस्तो खालको हुन्छ हुँदैन?
हजुर
मैले नै उकिरातो थिएँ त।
रातो नलाउने अरे, त्यही भएर।
यो लाउने हो।
त्यो ठिक भयो। यस्तो चेन लाग्छ नि कि अलि सानो भयो?
होइन, मलाई लाग्छ, मलाई त
चेन लगाउनु न।
तातै हुन्छ होला नि, तातो हुन्छ नि होइन? तातो चाहिँ त उहाँलाई पनि एउटा टोपी, गाम्छा टोपी केही दिनु त, त्यो साह्रै भएन।
कान्छो हेरेको छ त।
अहिले चाहिँ गोजिन रहेछ कि छैन? नाम मात्रै हो क्या?
गोजी छ,
गोजी छ, चेन लागेको छ।
गोजी छ, चेन
हो।
हराउँछ भनेर के पैसा राख्ने अनि चेन लाउने हो।
सिधा मान्छे हो। हिरो तिमी त उठेछौ त, उठेको?
वरुण हिरो।
हिरो उठेको? Hello hero, hello hero, Varun, Varun भाइ, वरुणको आमा। खतरा वरुण भाइ खतरा।
बिहा गर्नु मन लाग्छ हामीलाई पनि अब।
अब मन लाग्न थाल्यो दाइलाई नि।
उहाँले भनिसक्नुभयो बेगार गर्दा हुन्छ।
गर्दा हुन्छ होइन?
गर्दा हुन्छ नि त बा।
छ भने चाहिँ नगर्नु, छैन भने गर्दा फेरि।
छैन भने गर्नु।
छ भने पनि कान्छी ल्याउन मिल्दैन।
छ भने त मिलेन होइन बडो?
मिलेन।
त्यो त भएन नि त फेरि। के कसो बढियामा?
तर जेठीको भन्दा कान्छीको माया लाग्छ अरे नि त फेरि।
छेउमा बस्नु उभिनु।
जेठीको भन्दा कान्छीको माया लाग्छ अरे नि त।
म आफ्नै बनाउँछु।
हाम्रो वरुण
दिनुहुन्छ, टेन्सन नगरौँ न। संसारमा काहीँ नभएको नाम राखिदिनु भएको अरे होइन त? वरुण परियार।
संसारमा यो द्वीपभरि संसार छार समुद्र सात द्वीपमा पुग्ने वरुण, ऊ कसैको कल भोग नखाने अघि हरिश्चन्द्र पालादेखि सत्य सिद्धान्त सबैको अभिक नभए पनि उनलाई सेवा राखेर भन्नु सेवा एउटा भाले काटेर वरुणलाई परमेश्वर मैले यस्तो भनेको छु, अरुणलाई सम्झेर के गर्नु भने वरुण भगवान् तपाईँको मित्र, जात्रा भने वृद्धमा मेरो आयो पुत्र, तपाईँको सैक मित्र बनाइदिएको नाम है वरुण, चिरञ्जीवी हुनु।
वरुणले भोग खाँदैन होइन?
कस्तो लाग्यो नाम भन्नु त?
सुविधार।
भाइको नाम के अरे? वरुण परियार। के अरे भन त?
वरुण परियार।
कस्तो लाग्यो भाइ? हजुर छ छ छ लामो यो कपडा बिचरा भाइको खुट्टा छैन भने यो लामो अलि छोटो भनेको अरू छन्, अरू छोटा छन्। वरुण भाइरल हुने अरे नि। वरुणलाई गीत गाउन आउँछ कि? वरुण भनेको भाइ हो।
गीत गाएर सुनाउनु।
मेरो छोरा।
तिमी एकचोटि गाउ त।
किन सुनाउनु? किन?
तिमीलाई आउँछ आउँदैन?
आउँदैन।
केही आउँदैन? लौ यो बुनेलाई आउँछ आउँदैन भन त? आउँदैन अरे। म भए अघि गाइदिइसक्थेँ।
उहाँ लाएर तपाईँ गाइदिनु उता
म गाएर मैले गाइदिनु
तपाईँ गाइदिनु उहाँलाई दिइदिनु।
होइन? लो खै भयो?
होइन,
नेपाली राइडर टिप लेख यहाँ।
यहाँ
अझै पनि तपाईँलाई अर्को
भइरहेछ। वरुणलाई के भन्न चाहन्छौ?
नभने संसार त
वरुण भाइ
सोच चाहिँ राख्नु भएको छ, विचार चाहिँ राख्नु
राम्रो राम्रो होस्, ठुलो
ठुलो बन्नु पर्यो, ज्ञानी हुनु होइन?
होइन।
ल्याउ म लेखिदिन्छु।
आमालाई सोध्दा
हजुर।
होइन अब त जुम्ल्या जन्माउनु हुँदैन होला।
नाइँ हुँदैन, छैन।
कि जन्माइदिने जुम्ल्या?
होइन होइन छैन।
के अरे राम र लक्ष्मण जन्माउने अरे होइन? ल
छोरा र छोरी जन्मेको कुनतिर कुबिर।
ओ बाउ, यहाँ त अट्दैन है तपाईँको लुगा त।
ए अट्दैन, मेरो झोला छ नि।
अट्छ अट्छ, छाड्नु न।
अनि यस्तो नयाँ नयाँ लुगा दिएपछि भान्जी भागिहाल्छु नि गाँठ्यो।
लु हेर यो मामा त, यो मामा खत्तम छ।
मामा हो तपाईँको?
यतिको
तपाईँको मामा हो?
के हो?
मामा चाहिँ ऊ चाहिँ माइजू भयो, तर पहिला मामा भनेको म मामा हो नि तपाईँको, होइन?
नेपाली राइडर लेख्यो न, नेपाली। अनि उयो चाहिँ नेपालीबाट, इङ्ग्लिसबाट।
इङ्ग्लिसबाट।
अनि
कहिले आएको तिमी?
यहाँ पोखरी छ कि क्या हो सर?
थियो।
छैन पानी।
ठुलो थियो यहीँसम्म।
पोखरी छ, त्यो बनाएको।
ए अहिले यो तुमलिङटारको ठाउँ चाहिँ पोखरी पनि थियो बडो?
यही हो, यही। तर यो अघि कुलुङको बस्ने ठाउँको कमर टिकट कि त्यो भएर यहाँ बस्तीले थिचेर समस्या भएर
अहिले पानी छै छैन?
छैन। अघि चाहिँ यहाँ 24 घन्टा सुक्थेन, अहिले त धारा आएर पनि लगाएको छैन यहाँ घट्टा गर्छ भनेर यो अघिको कमट भगवान्कै पाला अघि अस्ति सोध्नु भने राणा शासनभन्दा अगाडिको पोखरी ताल बनिएको। अनि पछि मर्मा त्यो पोखरी बाँच्नु हुँदैन भनेर डिसिजन भएर पोखरीको स्थान छ, पोखरी छैन।
यो कति भयो हाम्रो? हाम्रो कति भयो? ल यसरी आफूतिर फर्काएर बोल यसरी गरेर। हे गाइस, हामी वरुण परियारलाई सपिङ गराइदिँदैछौँ भन न।
हामी वरुण परियारलाई सपिङ गराइदिँदैछौँ।
कस्तो लाग्छ भन्नु होला, वरुण भाइ यहाँ छ भनेर सेल्फीबाट त्यहाँ भ्लग गरेर
आफूले भनिदेऊ न, बोलिदेऊ न, हेरेर बोल न।
छेउमा जाउँ न, यहाँ सब्सक्राइब गर्नु, लाइक गर्नु, वरुण भाइलाई चाहिँ होइन शुभकामना दिनु भन, बोल
भन न। वरुण भाइलाई शुभकामना दिनु, सफल गरिदिनु भयो भन्नु पर्यो
सम्पूर्णले भन्नु
होइन, तपाईँले पो भन्नु पर्यो।
ल हाम्रो वरुण परियारलाई सबैले लाइक कमेन्ट गरिदिने भन्नु, भन नानी।
हाम्रो वरुण परियारलाई लाइक सेयर सब्सक्राइब र शुभकामना गरिदिनु,
सबैले माया गरिदिनु,
अन्त
सबैले माया गरिदिनु होला।
मैले पनि गरेँ भन्नु।
मैले पनि भने भन्नु, नाम भन्नु, म फलानेले पनि भने भन्नु।
पावर के भयो?
त्यहाँ स्क्रिनमा यसो छौ त आउँछ, यहाँ स्क्रिनमा यसरी सुन्नुपर्छ यसो, देख्यौ?
के के हो?
फेरि आउँला न पछि, यति अब अहिले यही लाउँदै गर्छन्।
फेरि आउँछ नि पछि।
यसरी
आउँछ।
त्यो नानीको लुगा अलिक तल तानिदिनु न त। होइन होइन, उहाँ भुँडी देखिरहेछ।
नमस्ते। के अलिअलि नयाँ भाषाले बच्चोलाई सेवा गाइड गरिँदैछ है।
यहाँ हाल्यो।
एउटा मुढा छैन नि, मेरो त भुँडा दुख्छ, नबस्नु हो त नहुने, त्यो मलाई दिनुहोस्।
ल वरुण भाइको बुवा आमा टक्कसँगले अब चाहिँ होइन, यता हेर्नु त बुवा, ल वरुणले नि हेर ल, यता हेर्नु न आमै,
ल
यता ल। के भन्न चाहनुहुन्छ ल भन्नु त केही कुरा।
वरुण परियार लगायत वरुण
भन्ने कुरो के छ यति।
ल विदेशबाट हेरिराख्नु भएको छ बुबालाई एकदम सँगले छक्क परेर हेरिरहेछन् सबैले।
ल ल, आज म भन्दछु के भने तपाईँहरूले मेरो लागि स्वागत गरिदिनु भयो। मेरो 81-82 वर्षमा जन्मेको मेरो सुपुत्र हुनाले जय गरौँला यसलाई भन्ने मलाई आशा पूर्ण गरिदिनुहुन्छ भन्ने पुरा गरेर स्वागत गर्दछु। नमस्कार नमस्कार
नमस्कार।
नमस्कार।
लु जाउँ जाउँ, ल जाउँ जाउँ जाउँ, ल
हेलो वरुण कान्चो, हिरो भयो नि केटो, हिरो भइगयो नि। आम्मामा है।
र अरू कुरा सकियो होइन,
सक्यो। अरू कुरा त्यहाँ लाउनु त, यहाँ लाउनु, मिलाएर लाउनु त त्यहाँ।
सकियो।
यस्तो कोक्रोमा त माथि माथि शेर्पा गाउँकातिरहरूले बोकेर हिँडेको देखाएको थिएँ बुवाले पनि।
होइन, थुप्रो सजिलो
डोकामा कस्तो अप्ठ्यारो नलागेको हौ। ए डोको होइन यो त कोक्रो।
होइन, बोक्ने नै यसरी हो नि त।
यसले दुई खेप साम्पाङ पुरा पिठ्युमा बोकेन, अलिक
आमै
आमामामा,
ऐसा मजाले हौ आनन्द डोको बोके जस्तो।
नानीको नाम चाहिँ के?
करिना कार्की।
करिना कार्की। आमामामा, कतिमा पढ्छौ?
क्लास 5।
करिना कार्की अरे, कुन कार्की तिमी?
5मा।
लामा कार्की।
आमै मेरो साकै बुनी परेछिन्।
माउने लामा
ओहो ल
मेरो नाम के हो थाहा छ? रबिन कार्की।
रबिन लामा कार्की है।
अनि त कति
भाउजू
अनि आमा
पढ्छ अरे करिना?
नमस्कार। ओ
क्लास 5मा
ए बबिता दिदी के कार्की हो?
के गर्ने, स्वागत गरिदिनु भयो भाइ सरहरूले, बच्चा बच्चीले के गर्ने अब मर्ने मरे पनि बाँचुन्जेल स्वागत त मान्नै पर्यो है।
मोहन लामा कार्की त हो त अनि। ए तिम्रो मम्मी उहाँ?
भाउजू नमस्कार।
ए ल गएको भाइ, म उतै आँखी भुइँको
गर्छु नभए उहाँहरूकै जिम्मा गर्न सक्नुहुन्छ त्यो भाइ।
शङ्ख सभा आँखी भुइँ।
बुने त ल ल ल ल बाई बाई बुने,
ल बाई, ल बाई दिदी।
ल बाई बाई साउनी, एकदम राम्रो गरिदिनु भयो तपाईँलाई धन्यवाद।
करिना बुने राम्रो पढ्नु ल। ओके
लु जाउँ बढाउ, हिँड्नु बढी जाउँ।
ल ल नातिनी कमला ल है
ल तपाईँहरू नि राम्रोसँग बस्नु। हिँड्यो अब, हिँड्यो है, अब हिँड्यो है। ल जाउने सरलाई नि बाई बाई। अब लु जाउँ जाउँ, तपाईँ लाने भए लानु नत्र यत्रो बाटो।
होइन यता बडाउ बढे मलाई खाजा चाहिँ खुवाउन, ए हाम्रो चिनजान कि त्यही भएर बढी।
ए ल
यता होटल छैन है भाइ, हामी चाहिँ पोल्ट्री गरेर खाउँ। बडा बढीमा अब
बाबै त अब लखर लखर टक्कसँगले।
तपाईँहरू अब हिँड्नु पनि टाढो पुग्ने। यहाँ होला बहिनीलाई बोलाउनु पर्छ माथि,
अँ धेरै टाढा छ हामी त।
हिँड्नु भने त अब खाजा त ह्याप्पी।
त्यो फोन गरिदिनु त कान्छी घर।
ए लड्छ है।
बडाउ अब रात परिसक्यो, भोलि भेटौँ है बडाउ, आज नभेटौँ।
ए वरुण भाइ,
हामी निस्केन भनेर अघि बसी छ।
वरुण भाइ त ल जाउँ।
कान्छो
अब यो कपडा लाने, उखु खाने, राम्रोसँग बस्ने है बडेमा।
सफा हुने होइन,
अँ सफा हुने, नुहाउने बाबै।
फेरि फेरि बजारमा
अब हामी छुट्नुपर्छ, राम्रोसँग बस्नु होला।
ल ल राम्रै छ। अब हजुरहरू कहिले कहिले देखा पर्नुहुन्छ के छ। अब मैले घरको दुःख सुख
ठिक छ
सफा हुने
के के भनेको छु त सम्झना राख्नु होला।
ठिक छ, ल ठिक छ ठिक छ, ओके। ल अब हामी छुट्छौँ र
फेरि सरहरूले देख्दा चाहिँ सफा भएर देखिनु पर्यो नि।
बडाउ अब
अब हामी छुट्दैछौँ, राम्रोसँग जानु।
ल हस्, राम राम। हजुरहरूलाई के छ भने गरिदिनु भयो, आइदिनु भयो। यो अरूभन्दा भाइको हो, समस्या संसारमा लोक देखाइदिने बुद्धि दिनुभयो, मलाई आशीर्वाद।
ठिक छ ठिक छ। र अब यो चाहिँ सम्पूर्ण दर्शकबिनहरू हामीले चाहिँ अब यसलाई यो वरुणलाई चेकअप गराएको, यो चाहिँ ठिकै छ, ठिक हुँदैछ भन्ने कुरा आयो मेडिकलबाट पनि। दबाईहरू रेगुलर गराउनु अझै 1-1.5 महिना लाग्न सक्छ भनेको छ। त्यसमा साफसफाइमा अलिकति ध्यान दिनु भनेको छ।
हस् हस्
मन त पानीले फेरि मजाले घोट्ने होइन नि, फेरि छिपेको छालाले।
कपडाले
82 वर्षको हात त छिपेको छ होइन, हुन त यस्तोले घोटेपछि त फेरि सबै सुल्किन्छ फेरि छाला, बुझ्नुभयो नि? वरुणको छाला सुल्केर तल वरुणतिर पुग्छ
होइन, हामी पनि पोल्छ थाहा पाउँछौँ,
अरुणतिर पुग्छ होइन।
होइन? त्यो भएर र यो जुन हामीले सहयोग गरेका छौँ अहिले यति नै गऱ्यौँ, कुनै दिन फेरि पनि हामी गर्दै गर्छौँ।
पोल्दा अर्को यो ऐना त भन्दैकै छ मैले, मेरो दुःख छोरा हो, के गर्छ, रिसाउँदिनँ, आइदिनु होला र कहिले आउनुहुन्छ भने आशा पूर्ण होला।
नरिसाउनु होला। र यसमा चाहिँ हाम्रो विजय सर अनि म रबिन कार्की भएँ, नेपाली राइडर विजय सर, अनि हाम्रो नगेन्द्र दाहाल हुनुहुन्छ, अनि टेकबहादुर चौहान सर हुनुहुन्छ। हामी चारजना मिलेर आज तपाईँहरूलाई चाहिँ यो सपिङ गरायौँ यताउता। अब चाहिँ लोहाकोटको हुनुहुन्छ नगेन्द्र दाहाल र अर्को टेकबहादुर चौहान।
हजुर,
हौ त्यो बुबाहरूलाई यस्तो गाह्रो रहेछ, लु त्यहाँ गइदिनु पर्यो भनेर चाहिँ हामीलाई उहाँहरूले नै भन्नुभएको थियो।
कुन लखतको श्यामसलको छोरा।
कसको हो थाहा भएन, जे भए पनि उहाँ र हामी दुईजना चारजनामा हामी तपाईँलाई गऱ्यौँ। अब यसमा चाहिँ नगेन्द्र दाहाल र टेकबहादुर चौहानलाई पनि धन्यवाद, विशेष गरी हाम्रो विजय साम्पाङलाई पनि धन्यवाद भन्दै अब चाहिँ हामी छुट्छौँ।
तपाईँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, साउजीहरूलाई पनि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद सबैलाई है त। हामी छुट्छौँ अब।
र यता दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि धन्यवाद।
ल
82 वर्षको बालाई धन्यवाद दिनुभयो तपाईँहरूले।
विशेष गरी 42 वर्ष
42।
विशेष गरी
82
82 वर्षको बुबालाई चाहिँ
स्वागत गरिदिनु भयो।
यो चाहिँ के भन्छ भनौँ न, के भन्छ यसलाई, यो जोस जाँगरको लागि धन्यवाद हजुरलाई।
ल धन्यवाद।
हजुरलाई चाहिँ विशेष धन्यवाद। 82 वर्षमा पनि यत्रो प्रगति गर्नुभएकोमा चाहिँ यस डिस सानो डिस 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 यसरी यसरी।
ल हाम्रो बडाउले ए नाक भत्केर
हजुर
नाक बिगार्नुहुन्छ है तपाईँहरू।
ल
नाक
नमस्कार नमस्कार यता।
ल नमस्ते, ल छुटौँ है त।
82 वर्ष अझै 85 वर्ष।
अब कहिले आउनु?
ल बाई बाई सबैजनालाई। ल ओके,
ल बडाउ है त, ल लु बडाउ अब हिँड्नुहोस् ल।
ल ल सबैले सब्सक्राइब गर्नु होला।